के हो सर?
भयो।
पेन मार्नुपर्ने हो
80% क्वेसन यहीँबाट आउँछ, लेबरबाट आएपछि। के थियो रे हेल्सेको फर्मुला के थियो?
सर? त्यो थियो।
यो कसलाई छ?
TT minus TT plus
TT नभन, टाइम टेकन यसरी भन्यो भने सजिलो हुन्छ। ल के अरे time taken into
time taken standard rate 1 divided by 2,
Standard rate.
time taken into standard rate plus
दुई दिन भित्रमा काम
1 by 2
Time saving into
standard rate
यसको
time taken into standard rate plus time saving
TT SR plus
Time
upon
ST TT into SR.
दुईटामा जहिले पनि यो के हो थाहा छ? यो बेसिक हो, यो बेसिक wage हो, यो बोनस हो क्या।
basic wages यो बोनस।
प्लस पछि यताको बोनस हो है। क्लास यता हेर त, यो हाम्रो बेसिक वेज हो, यो बोनस हो, यो बेसिक वेज हो, यो बोनस हो। हाम्रो हेल्सी र रोहनमा कम्पेरिजन गर्दाखेरि बेसिक वेज सेम छ कि छैन भन त? बेसिक वेज के हुन्छ? जहिले पनि सेम हुन्छ के। डिफ्रेन्स भनेको कहाँ हो? बोनसमा हो। बोनसमा यसले सिधै 50% दिइरहेको छ टाइम सेभको। यसले के गरिरहेको छ? टाइम सेभ र स्ट्यान्डर्ड रेटको प्रोपोर्सन निकालेको छ क्या। कति पर्सेन्ट रहेछ त टाइम सेभ स्ट्यान्डर्ड टाइमको कति पर्सेन्ट छ, त्यति पर्सेन्टै तैँले बोनस पाइस् भनेको छ है। सिम्पल भयो। अब हामी सिधै यसमा क्वेसन गर्न सक्छौँ। मैले सर्टेन क्वेसनहरू तिमीलाई मार्क गरेर लिएर आएको छु। यो लेख त फर्मुला सिम्पल 2072 क्वेसन नम्बर 6 है। यसमा भने टाइम टेकन भनेको के हो? टाइम टेकन भनेको कति समय लाग्यो कसलाई?
कति समय लाग्यो
इम्प्लोइलाई, काम गर्ने मजदुरलाई कति समय लाग्यो त्यो भनेको टाइम टेकन हो है। स्ट्यान्डर्ड रेट भनेको के हो?
कम्पनीले दिएको
कम्पनीले स्ट्यान्डर्ड रेट दिएको, बुझेनौ? जस्तो टाइम टेकन घन्टामा छ भने चाहिँ स्ट्यान्डर्ड रेट कसमा निकाल्नु पर्यो? हामीले घन्टामा निकाल्नु पर्यो। टाइम टेकन महिनामा छ भने चाहिँ स्ट्यान्डर्ड रेट कसरी निक्लिने भयो? पर मन्थ निस्किने भयो है। यो आवर यो मन्थ लेख्न मिल्दैन, यो आवर छ भने चाहिँ यो पनि आवरमा हुनु पर्यो। त्यसपछि आएर अर्को कुन छ? टाइम सेभ भनेको के हो?
तोकेको टाइममा कति time save गर्यो?
standard rate minus TT
तोकेको टाइममा कति टाइम लगायो त्यो माइनस गरेपछि टाइम सेभ आयो। तोकेको टाइमलाई के भन्छ? स्ट्यान्डर्ड टाइम भन्छ। के भन्छ? स्ट्यान्डर्ड टाइम यहाँ छ,
ST
तोकेको टाइमलाई स्ट्यान्डर्ड टाइम भन्छ होइन। र हाम्रो टाइम सेभ निकाल्नको लागि पनि स्ट्यान्डर्ड टाइम चाहिन्छ है। टाइम सेभ निकाल्नको लागि स्ट्यान्डर्ड टाइम चाहिन्छ। र क्वेसनमा तिमीलाई टिटिटिएस भनेर दिँदैन। क्वेसनले के भन्छ र यति समय यसले लगायो, कम्पनीले यति समय भनेको थियो, या यति रेट हो स्ट्यान्डर्ड रेट भनेर यसरी दिन्छ क्वेसन। त्यो तिमीले आफूले छुट्याउनुपर्छ। जस्तै क्वेसन नम्बर 2017को क्वेसन नम्बर 6, यो 5 मार्क्सको हो। हेल्सी र रोहनको 2.5 2.5 सोधेछ होइन। Worker takes 80 hours to do a job. यो के हो class?
यहाँ पनि हुन्छ, मिक्स हुन्छ।
Worker takes 80 hour to do a job.
यहीँको धेरै हुन्छ।
यो time taken, time save, standard time के हो यो?
फेरि भन्नु sir.
Worker takes 80 hours to do a job.
Time taken.
यो भनेको के हो? टाइम टेकन हो। टाइम टेकन कति छ?
80 hours
80 hours. त्यसपछि क्वेसन के भनेछ? A worker takes 80 hours to do a job for which time allowed is 100 hours.
Time allowed.
100 hours के भयो?
Standard rate.
Standard time भयो होइन।
standard time
For which time allowed is 100 hours भनिरहेको छ क्या।
Standard time.
स्ट्यान्डर्ड टाइम कति भयो?
100 hours
Time taken,
standard time
standard time. त्यसपछि his rate is 6 per hour. 6 per hour के हो?
Standard rate.
Standard rate. His rate is 6 per hour भनेको छ। स्ट्यान्डर्ड रेट कति भयो? 6 per hour.
6
त्यसपछि calculate the worker remuneration. Calculate worker remuneration under A
Half.
Halsey plan,
Rohan.
B
Rohan.
Rowan plan. 2.5 into 2. यो इक्जामको क्वेसन है। इजी छ कि छैन भन त? धेरै इजी छ क्या। अब हेल्से प्लानले के भन्छ? यो फर्मुला
TT into SR plus
यो लेख्नुपर्छ है तिमीहरूले, प्लिज। त्यसै दिन्न तिमीलाई 5 मार्क्स। यो formula चाहिँ लेख्नुपर्छ।
Time taken.
बरु यो नल्याए पनि के फरक पर्दैन, TT into SR
Plus 1 divided by 2 TS into SR.
TS into SR.
TT कति भयो हाम्रो?
80 hours.
80.
80। SR कति भयो?
6
6।
6.
plus 1 by 2.
Time save कति भयो? टाइम कति बच्यो हेर त, 100 घन्टामा काम गर भनेर दिएको 80 घन्टामा काम गऱ्यो भने चाहिँ 20 घन्टा बच्यो।
20 hours. 20 hours. Yes, sir.
100 minus 20 into
20 into 6.
100 minus 80 होला।
ल कति भयो?
106।
8 6 48, 480 यहीँ छ
ए मैले 8 मात्र बनाएको थिएँ त नि।
ल
60 त 80 अँ सर यही हुन्छ।
है। अब रोहनले के भन्छ? Formula TT into SR plus time save divide by standard time into TT into SR कति भयो?
Into SR TS into divided by ST TT 80
80 इन्टु 6 सेम छ। टिएस बाई एसटी कति छ? टिएस छ हाम्रो 20, एसटी छ 100, इन्टु टाइम टेकन छ 80 Into 6 कति भयो त?
100. 80 into 6.
जिरो कति हो? जिरो कति हो? 16।
5 7 6.
सर भोलि म सार्नेलाई सरसँग जाउँ होला है।
लेख किनकि साह्रै तिमीहरूको राइटिङ फास्ट हुन्छ।
डटिन जो चोर्ने लड्नु त्यही मान्छेले
हेलो,
म लेख्ने भनेर रेडी भएको थिएँ क्या, डटिन आएन अनि
ल सारा म तिमीसँग जान्छु।
यहाँ छ, ल ल ल
सर मलाई दिनु न, मलाई
ल लेख्न मात्र।
ल
मसँग छैन कि पेन, तिम्रो पेन हो, मैले त लेखेको छु।
तिमीले पनि लेखेको छैनौ हो?
ल
अनि मलाई दिनु कि म दिन्छु तिम्रो पेन।
ए पछि
ल मैले लेख्छु त।
ल विजय।
के ल्याऊ ल्याउनु ल्याउनु, दुइटा हातले लेख्छु म, गल्ती कहाँ गर्छु म।
ल दुई दुईवटा पेन आइसक्यो, ल ल छिटो लेख लेख हेर्नु। अब यता सारा लेख्नुहुन्न नि, ल यो म मेट्छु कि।
दुइटा हातले लेख्ने।
अब अलिक डिफ्रेन्ट क्वेसन गर्छौँ होइन, इक्जाममा यो टाइपको क्वेसन धेरै छ होइन, तिमीले गर्न सकिहाल्छौ।
हजुर सजिलो।
अलिक डिफ्रेन्ट गर मैले 3 + 2 5 मार्क्सको यो पनि ल है। इयर्स हाम्रो 2017 भयो भयो ल हेर है, हल्ला होइन क्लासमा। यो क्वेसनले के भनेको छ थाहा छ? छोटो क्वेसन छ होइन। A worker completes a job in a certain number of hours. दिएको छैन हामीलाई। A worker completes a job in a certain number of hours. The standard time allowed for the job is 20 hours. एउटा के थियो? Standard time 20 hours हो।
ST 20 hours.
त्यसपछि and hourly rate is 20। दुईटा इन्फर्मेसन यो दियो। त्यसपछि a worker earns rupees 350 under health save. त्यसपछि required time save, total wages, यो 3 मार्क्सको, यो 2 मार्क्सको। 3 मार्क्सको हामीले पत्ता लगाइदियो, 2 मार्क्स त इजी भइहाल्यो गर्न, यही फर्मुलामा इन्सर्ट गरे भइहाल्छ है।
अब सिम्पल हामीसँग के छ, हेल्सेको टोटल वेजेस दिएको छ। हामीले यो लेख्ने मिल्यो कि पनि मिलेन भन त? एन्सर भयो Halsey total wages is equal to के छ फर्मुला? ठिक छ हो। टोटल वेजेस कति छ हेर त,
350.
छ कि छैन? टाइम टेकन कति छ? छैन।
छैन।
टाइम सेभ कति, स्ट्यान्डर्ड रेट कति छ?
20 per hour.
Time save कति छ?
छैन।
यो half of time save. Time save चाहिँ हामीसँग छैन होइन।
छैन।
एसआर कति छ?
20.
अब के छ हामीसँग फर्मुलामा हेर, यहाँ छ नि कि यसमा टिटी मात्र भइदिएको भए निकाल्न सजिलो हुन्थ्यो, हो कि होइन?
Yes.
कि टिएस मात्र भइदिएको भए निकाल्न सजिलो हुन्थ्यो। यसमा दुइटै छ। अब हामीले यहाँ के गर्ने भन्दाखेरि हामीसँग एउटा इन्फर्मेसन अझै दिएको छ क्वेसनले, स्ट्यान्डर्ड टाइम दिएछ कि नै? स्ट्यान्डर्ड टाइम टिटीसँग मिल्दैन, फर्मुलै छैन कि। टिएससँग छ स्ट्यान्डर्ड टाइमको एउटा फर्मुला। के छ भन त? टाइम सेभिङ भनेको के हो? Standard time minus time taken होइन, हो कि होइन? हो, standard time minus time taken हो। स्ट्यान्डर्ड टाइम हामीसँग छ, टाइम टेकन त यहाँ पनि भयो यहाँ पनि भयो भनेपछि हाम्रो टाइम टेकन निस्क्यो कि निस्केन? निस्क्यो कि नै? बुझ्यो कि बुझेन भन त एकचोटि फेरि भनौँ। अब हेर, यहाँ टिटी छ, यहाँ टिएस छ, यसमा कि टिटी निस्किन्छ कि टिएस निस्किन्छ एकचोटि निकाल्न सकिँदैन।
हजुर सर।
अब हामीहरूले कि यसलाई चेन्ज गर्नु पर्यो कि यसलाई चेन्ज गर्नु पर्यो? यसलाई चेन्ज गर्न पोसिबल छैन, किनकि यो टाइम टेकन यही नै निकाल भनिरहेको छ क्वेसनले। यसलाई चेन्ज गर्नको लागि हामीसँग एउटा इन्फर्मेसन स्टिल छ क्वेसनमा स्ट्यान्डर्ड टाइमको हो। अब टाइम सेभिङ भनेको के हो? टाइम बच्नु भनेको के हो? Standard time minus time taken होइन। त्यो मैले फर्मुला इन्सर्ट गरेँ भने के हुन्छ, यी सबै स्ट्यान्डर्ड टाइममा मैले 20 आवर्स लेखिदिने भएँ, त्यसपछि आएर टाइम टेकन टाइम टेकन हुने भयो, अनि हामीहरू एन्सर सल्भ गर्दै गयो भने के हुन्छ, ठ्याक्कै टाइम टेकन आउँछ। हेर है, 350 भयो, टाइम टेकन हामीसँग छैन, यो 20 टाइम टेकन भयो, plus half of time save भनेको के हो?
Sir.
Standard time minus
TT. Time taken.
हो कि होइन?
हजुर सर।
यो बुझ्यो नि होइन सबैले?
बुझेँ सर।
अनि बुझ्यो नि होइन? अब हेर, यसमा प्लिज is equal to नदिनु है, अरै दिनु है, दुइटा is equal to आउँदैन कहिले पनि।
हजुर।
हाफ अफ यो के हो?
20 ST S.
बहुत लामो प्रोसेसबाट गर्दैछु म तिमीहरूलाई। अब हेर, अब हामीले यहाँ छ नि, अब के टूले के हुन्छ भन त, यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ, हो कि होइन?
सिधै 20लाई डिभाइड गरेर त भयो सर, 10 लेख्यो।
अब सुन न, यहाँ हामीले टूले सिधै 20लाई पनि क्यान्सल गर्न मिल्यो, मिल्यो कि मिलेन?
हजुर। मल्टिप्लाई 10 भयो सर।
यो भयो कि भएन? है,
सर यति म गरौँ।
पर्दैन, त्यहाँ कपीमा गरेन।
कपीमा लेख्ने मलाई
अब टिटीलाई यता लिएर आऊँ न,
अट्छ त सर, तल ल्याउने। 150 56 15
150
15 सर। मिल्यो सर।
भयो।
हजुर सर।
इजी छ कि छैन भन त? आएन 15 आवर्स। यो हाम्रो के भयो? टाइम सेभको आयो, सरी यो टाइम टेकन हो, यसलाई मैले यहाँ कन्टिन्यू गरेँ।
इक्जाम आएपछि मात्रै बिगारौँ न, नत्र अरू बेला।
टाइम सेभ कति भयो? Standard time minus time taken. Standard time कति छ? 20 minus 15, 5 hours.
20 hours 15.
पीमा total wages earned hours, time taken into standard time plus time save divided by standard time into time taken into standard time. Time taken कति छ? 15 into 20 plus 5 divided by 20 into बोर्ड आइरहेको तिमीहरूलाई आउने कुराहरू कति पढ्ने भनेर यिनीहरूलाई आउँछ है, तिमीहरूलाई आउँछ नि।
के सर? मलाई
ल जति आए पनि लेख न, प्र्याक्टिस हुन्छ त। मलाई पनि त आउँछ त, लेखिरहेको छु।
हो त सर।
ल यसबाट कन्टिन्यू गरेँ है मैले।
सोच्ने क्या फ्यान बन्द
गर त, आवाज धेरै आइरहेको छ।
नगर।
बन्द।
सर गर्मी भयो के
हावा उठ्यो माथि हावा यहाँको।
यो मात्रै नगर्नु के।
यो भएन,
त्यही हेर नि त्यहाँ बटन।
लास्टै गरी भएको छैन।
के सर, यहाँ उसो भएर यहाँ पसिना हेर्नु सर।
यस्तो गरेर यहाँ हिउँ परेको ठाउँमा गर्मी भयो।
कहाँ पऱ्यो यो?
आँखादेखिको आँखालाई अपरेसन गर्न भन्नुभएको फेरि
देखाइदियो परेको।
त्यहाँबाट
अर्को क्वेसन गर्ने हो कि होइन?
एसी भएको कोठा हो यो एसी।
सबै उस्तै उस्तै नै छ,
हल्ला गर्नेमा यिनी पनि उस्ता उस्तै छ भन्नु आउँछ, दुवैको हिसाब उस्ता उस्तै हुन्छ।
सेम छ अर्को पनि। एउटा होमवर्क तिमीलाई दिनु पर्यो,
ए
ज्ञानवाला गर।
एउटा होमवर्क दिन्छु अनि त्यसपछि ग्यान्ट र टेलर जाम है।
त्यो त अस्ति पनि पढाइ त सर।
फर्मुला हो।
टेलरको क्वेसन एकदम ग्यान्टको क्वेसन उल्टा सिधा मात्रै छ कि यहाँ त इजी इजी के त्यो पनि
आउनु सक्ने के नसक्ने।
धेरै रेयर चान्स छ, तर धेरै इजी क्वेसन त्यही एउटा गरिदिउँ न। यति इजी 5 मार्क्सको दिएछ फेरि 2064मा आएर रहेछ।
होइन, अस्ति नै बिहान
हेर यसमा क्वेसनमा हुन्छ नि तिमीलाई स्ट्यान्डर्ड रेट पनि सोध्न सक्छ है, सबै इन्फर्मेसन दिएर है, जे पनि सोध्न सक्छ क्या। स्ट्यान्डर्ड टाइम पनि सोध्न सक्छ सबै इन्फर्मेसन दिएर है। तिम्रो ढुक्क नहुने कि यही नै हुन्छ भनेर, टाइम टेकनै सोध्छ भन्ने हुँदैन। यति स्योर हो कि एउटा मात्र इन्फर्मेसन यहाँबाट मिसिङ हुन्छ, त्यही नै सोध्ने हो यिनीहरूले। ल भयो है, मैले रब गरेँ। ल हेर, यहाँ चाहिँ फर्स्टमा Taylor differential piece rate system. Piece rate system भनेको नम्बर अफ युनिट्स। यहाँ स्ट्यान्डर्ड प्रोडक्सन हुन्छ, अब स्ट्यान्डर्ड टाइम हुँदैन, यहाँ के हुन्छ? स्ट्यान्डर्ड प्रोडक्सन हुन्छ के।
Standard output, standard yield,
first के भयो? standard production भनौँ या आउटपुट भनौँ, yield, सबै एउटै हो है।
standard yield,
कम्पनीले हामीलाई certain standard production, standard output, standard yield दिन्छ मानौँ।
time taken.
त्यसपछि आएर कति छ? 500 युनिट्स। बुझ्यो कि बुझेन? अब हामीहरूले एक्चुअल प्रोडक्सन गऱ्यौँ कति?
कम्पनीले हामीलाई के भन्यो, हाम्रो स्ट्यान्डर्ड प्रोडक्सन छ 500 युनिट भन्यो, तिमीहरूले 500 युनिट प्रोडक्सन गर्नै पर्छ। अब मानौँ एउटा केसमा 300 युनिट मात्र प्रोडक्सन भयो अरे, यो के भयो? बिलो स्ट्यान्डर्ड प्रोडक्सन भयो, भयो कि भएन? सेकेन्डमा मानौँ 500 युनिट छ अरे, यो के भयो? इक्वल टु स्ट्यान्डर्ड production भयो।
Equal
र अर्कोमा मानौँ 600 युनिट छ अरे, Above standard production भयो।
above.
हुने भनेको केसै तिनवटा त हो नि, हो कि होइन भन त? यो तिनवटा बाहेक अरू केस हुन्छ र? हुँदै हुँदैन, कि बढी कि कम कि बराबर, होइन? हो, यो केसमा टेलरले के भन्छ भन्दाखेरि इनकेस बिलो स्ट्यान्डर्ड छ भनेपछि यसलाई 80% दिए कि नर्मल पिस रेटको। नर्मल पिस रेट भनेको के हो? एक युनिट बनाउन कति रुपियाँ लाग्छ त्यसको 80% पाउने भयो क्या। अब यसले बिलो स्ट्यान्डर्ड छ भनेपछि equal or above
120.
120%। अब नर्मल पिस रेट क्वेसनमा दिन पनि सक्छ, हामीले क्यालकुलेट पनि गर्न सक्छौँ, यो इजी नै छ क्यालकुलेट गर्न पनि है।
के गर्नु त?
र क्लासमा भनिरहेको छु, इनकेस तिमीहरूलाई इक्जाममा 80% ठाउँमा 85% लेख, 90% लेख भने तिमीहरूले 90% फलो गर्नुपर्छ है। यहाँ 120मा 130, 110 भने चाहिँ 110 फलो गर्नुपर्छ। क्वेसनले भन्छ भने है, कहिलेकाहीँ केही पनि भनेन भने चाहिँ बल्ल हामीले यो मान्ने हो। क्वेसनले केही पनि भनेको छैन भने चाहिँ हामीले सिधै 120% दिने हो। इनकेस क्वेसनले हामीलाई स्पेसिफिकली भनिरहेछ यसलाई 110 मान या 125 मान भन्ने चाहिँ हामीले त्यसलाई फलो गर्छौँ।
कहाँ छ टिएलएस? प्रोडक्सन हेरौँ भनेको।
यसलाई हाम्रो अर्को कुरा हाई पिस रेट पनि भन्छ है। के भन्छ
High piece rate. माथि चाहिँ लो piece rate.
यसलाई? लो Piece rate.
Piece rate.
अब ग्यान्टको अलिकति डिफ्रेन्ट छ, कुरा एउटै नै हो। ग्यान्टमा पनि क्वेसन सेमै हुन्छ। जस्तै हेल्सी र रोहनको सँगै क्वेसन जोडेर आउँछ नि, ग्यान्ट र टेलरको पनि सँगै क्वेसन जोडेर दिन्छ यिनीहरूले, किनकि चाहिने यही नै इन्फर्मेसन हो क्या ग्यान्टमा पनि। तर ग्यान्टले अलिकति डिफ्रेन्ट छ। ग्यान्टले के भन्छ थाहा छ? इनकेस बिलो प्रोडक्सन गर्यो भनेपछि के गर्ने थाहा छ?
ढिलो गरे नि बराबर
नाइ, बिलो गर्यो भनेपछि मिनिमम पेमेन्ट they त, त्यति दे के, स्ट्यान्डर्ड प्रोडक्सनको एमाउन्ट त they they.
Minimum time taken.
बुझ्यो कि बुझेनौ? के भन्छ बिलो प्रोडक्सनमा के भन्छ? हाम्रो के थियो? 80% थियो नर्मल पिस रेटको।
हजुर सर।
यहाँ 80% कसको हुन्छ भने त हामीले मल्टिप्लाई मानौँ न, 80% हाम्रो आयो 20 रुपियाँ आयो पर युनिट। हामीले युनिट कति लिन्थ्यौँ यहाँ? लिन्थ्यौँ यहाँ एक्चुअल प्रोडक्सन लिन्थ्यौँ कि कति एक्चुअल प्रोडक्सन गर्यो यसले, त्यसको त 20 रुपियाँ दिने भयो नि त। बुझ्यो कि बुझेन? एक्चुअल प्रोडक्सन लिनु पऱ्यो कि परेन यसमा? एक्चुअल प्रोडक्सन भनेको थाहा छ
कति उत्पादन भयो?
कति उत्पादन गर्यो यसले? 300 गर्यो भनेपछि नि हामीले 300मा अझ लो रेट दिन्थ्यौँ। यहाँ के छ थाहा छ? यसले एक युनिटै किन प्रोडक्सन नगरोस्, हामीले 500 युनिटकै पैसा दिन्छौँ यसलाई। ग्यान्टमा त्यो छ बिलो स्ट्यान्डर्ड वाइज के हुने भयो?
Minimum time taken divide by payment.
standard Output भएन, स्ट्यान्डर्ड आउटपुट इन्टु कुन रेट? नर्मल। तिमीले जुन फर्मुला त्यो स्ट्यान्डर्ड आउटपुटको पनि छुट्टै फर्मुला हुन्छ क्या, यसको पनि छुट्टै फर्मुला हुन्छ। कसरी निकाल्ने स्ट्यान्डर्ड आउटपुट पनि क्वेसनले कहिलेकाहीँ फर्मुला दिन सक्छ, तिमीलाई आफैले क्वेसन दिन सक्छ। भन न मानौँ एउटा युनिट बनाउन 10 मिनट लाग्छ, होइन? अब 10 घन्टा भनेको स्ट्यान्डर्ड टाइम हो, कति युनिट बनाउनु पर्यो भने तिमीले स्ट्यान्डर्ड आउटपुट निकाल्न सक्दैनौ र। हो त्यसरी दिन्छ कि सिधै स्ट्यान्डर्ड आउटपुट नलेख्न पनि सक्छ, सबैको फर्मुला छ। तर यसमा फर्मुला लेख्नु पनि जरुरत छैन, तिमीलाई स्ट्यान्डर्ड आउटपुटको फर्मुला लेखेर क्यालकुलेट गर्नु पनि जरुरत छैन, त्यो तिमीले आफैले क्वेसनमा हेरेर सकिहाल्छौ, आफै सकिहाल्छौ। क्वेसनमा लेखिदिन्छु, तिमीले आफैले सकिहाल्छौ क्यालकुलेट गर्न। बिलो प्रोडक्सनमा के भयो? Standard into normal piece rate. अब equal to
Minimum plus 20%.
यसमा के छ? मिनिमम भनेको सेमै, बुझ्यौ कि नै?
होइन, खै एकछिनमा हेरेँ।
120% भयो, 20% मिनिमम प्लस 20%। यसको अहिले हामी क्यालकुलेट गर्छौँ है।
अब high
हाईमा हल्का डिफ्रेन्ट छ दुइटामा होइन?
120% of normal piece rate.
High production above standard production लेख्नु, above standard production
Of normal piece rate.
normal piece rate, यसलाई भन्छ हाई पिस रेट पनि भन्छ।
सिधै आएको त। तर त्यसमा कहाँ दियो त? ग्यान्टको ग्यान्टमा 20%।
यहाँ तिमीहरूलाई कन्फ्युज भयो कि इक्वल टु स्ट्यान्डर्ड प्रोडक्सन भनेको कति हो भन त? यो माथिको हो कि होइन?
हो सर।
यही त हो नि। हो, यो पेमेन्टमा 20% जोड्यौँ क्या हामीहरूले, यो माथिको पेमेन्टमा 20% जोड्यौँ, यो भनेको मिनिमम पेमेन्ट भन्छ क्या यसलाई। यसलाई ग्यान्टले के भन्छ? Minimum payment. काम गर नगर, एक युनिट गर, 0 युनिट बना, मिनिमम पेमेन्ट यति हो है। यहाँ के भयो? मिनिमम त हामी दिन्छौँ दिन्छौँ, इक्वल भनेपछि कति भयो? इक्वल भयो। यो त मिनिमम पेमेन्ट दिउँ दिउँ, त्यसपछि त्यसको 20% दिउँ के। यहाँ के भयो? 120% भयो। यो दुइटामा फरक छ, सानो फरक छ यसमा। हेर्दाखेरि हामीलाई सेम सेम लाग्छ तर हल्का फरक छ क्या। अब कहिले कुनै कुनै क्वेसनमा हामीले सिधै minimum into high piece rate हान्दैन पनि मिल्छ, कहिलेकाहीँ मिल्न जान्छ त्यो, किनकि यहाँ पनि 120% छ नि। इक्जाम्पल दिन्छु तिमीहरूलाई, यही सिम्पल यो दुईवटा पोइन्टको हेर है। मानव कति छ ल, 500 युनिट स्ट्यान्डर्ड प्रोडक्सन छ है, 100 रुपिस पर युनिट के छ? नर्मल वेज रेट छ, के छ? नर्मल रेट छ। बुझ्यो कि बुझेनौ? अब हेर, मानव उसले बनायो 600 युनिट र 500 युनिट, यसले मानव 500 युनिट पनि बनायो, 600 युनिट पनि बनायो मानव होइन। अब 500 युनिट बनाउँदाखेरि यसले कति पाइरहेको छ हेर त, 500 इन्टु कति, 100 त दिने नै भयो। बुझिरहेको किन भने त त्यो सिम्पल 100 त दिने नै भयो। हामीले यहाँ के गर्ने भयो? प्लस 20% गर्ने भयो। यसो हेर्दाखेरि यो 500 इन्टु 120 जस्तो देखिएन र, हो कि होइन भन त?
देखियो सर।
आयो कति? छोड जति पाओस्। अब 600 युनिटमा हेर है, 600 इन्टु 120 गर भन्छ क्या यस्तो, फेरि 120% अफ नर्मल पिस रेट।
6500।
हेर्दा दुवै 120 छ नि, तर यो धेरै फरक छ। कहिलेकाहीँ इक्वल देखिन सक्छ तर धेरै जस्तो केसमा यो इक्वल हुँदैन। कहिले क्वेसन के भन्छ, एउटा यो चाहिँ हाई पिस रेट भयो, यो के भयो? हाई पिस रेट नै भयो, यो बोनस भयो के। अब क्वेसनले तिमीहरूलाई बोनस पनि दिएको छ, हाई पिस रेट पनि दिएको छ भने चाहिँ तिमीहरूले यहाँ योले मल्टिप्लाई गर्ने भयो, यहाँ बोनस मात्रै जोड्ने भयो। त्यो 20% भनेको बुझ्यौ कि बुझेनौ? एउटा क्वेसन म तिमीलाई गराउँछु यही ग्याङकै, तिमीहरूले यो 120 यहाँ लेख्न मिल्दैन त्यतिखेर। कति भएर त्यो?
600।
7।
60,000।
दुवैलाई 120ले त मल्टिप्लाई गरिरहेको छ नि दुवै केसमा हामीले, तर यहाँ 120ले मल्टिप्लाई गरेको होइन। यहाँ के गरेको हामीहरूले? 5 लाखमा 20% बोनस दिएको। यहाँ के गरेको?
5 लाखमा सरी 50,000मा 20% बोनस दिएको। यहाँ हामीले के गर्यौँ? सिधै 120ले मल्टिप्लाई गर्यौँ, रेट 120ले। यति डिटेलमा नगए पनि हुने हो, ठिकै छ। कहिले कहिले क्वेसन आइदियो भने झुक्क्यो होला भनेर हो क्या। म तिमीलाई एउटा क्वेसन गराउँछु इक्जामिनेसनमा आएको।
सर आजलाई।
होइन, अब कन्सेप्ट पढेपछि तिमीहरू क्वेसन गर्ने बेला आजलाई भन्छौ क्या।
नभन है दिदी।
एउटा क्वेसन हामीहरूले हेरौँ ल, 2064 क्वेसन नम्बर 6, एउटा 5 नम्बरको हो। ग्यान्ट ध्यान देऊ है, ग्यान्टमा के छ अरे? बिलो प्रोडक्सन भएपछि मिनिमम पेमेन्ट हामी गर्छौँ, इक्वल टु स्ट्यान्डर्ड भएपछि मिनिमम पेमेन्ट प्लस 20%, एबोभमा के छ?
मिनिमममा 20।
120% of normal piece rate. क्वेसनले के भनेको छ? A standard production prefixed by a company per day per worker is 16 unit and working hours per day is 8 hours. है, फर्स्टमा हाम्रो स्ट्यान्डर्ड आउटपुट कति छ भन त? The standard production prefix by company per day per worker is 16 units. के कति छ स्ट्यान्डर्ड प्रोडक्सन? 16 युनिट्स छ।
16
त्यसपछि आएर working hour per day is 8 hours. Standard time पनि दिएको छ कति?
8 hours.
A guaranteed piece work rate is rupees 5 per unit. Guaranteed भनेको Normal piece rate कति छ?
Normal piece.
5 पर युनिट। यो सबै क्वेसनको इन्फर्मेसन हो है। The piece rate above standard, high piece rate पनि दिएको छ। हाई पिस रेट कति? 6.5। कति दिएको छ? हाई पिस रेट 6.5 दिएको छ। A standard job card of a 3 workers per day are as follows. एले 12 युनिट्स, बीले 16 युनिट र सीले 20 युनिट प्रोडक्सन गर्यो। Calculate wages of each worker under Gantt as 5 marks को यो। सबसे अनावश्यक इन्फर्मेसन यहाँ के छ थाहा छ? स्ट्यान्डर्ड टाइम, कामै छैन त्यसको। तिमीलाई झुकाउनु मात्र दिएको स्ट्यान्डर्ड टाइम होइन। अब हेर, अब सिम्पल हेर है, म तिमीलाई एमा एन्सर हेर है। ए को के छ? बिलो स्ट्यान्डर्ड छ कि छैन? ए को प्रोडक्सन कति छ भन त? बिलो स्ट्यान्डर्ड छ कि छैन? स्ट्यान्डर्ड कति हो? 16 हो। बिलो स्ट्यान्डर्ड छ, यसले पाउँछ कति?
Minimum
16 नै
मिनिमम पाउँछ यसले होइन? 16 इन्टु
5।
हो, यसले के पाउँछ? मिनिमम पाउँछ। यो के हो? बी को के छ? एक्चुअल नै इक्वल टु स्ट्यान्डर्ड छ अरे।
80 plus 20.
minimum plus 20%.
यहाँ छ क्या केस। यहाँ के छ? मिनिमम कति छ हाम्रो?
16, 16,
16.
Minimum plus 20%, 80 plus 20%, 80 plus 16 कति आयो भने त?
20%.
80 plus 16 96।
100.
96.
ए पर्सेन्ट हो।
किनकि यहाँ नि हाई पिस रेट भनेको छैन कि। ग्यान्टले के भन्छ? मिनिमम प्लस 20%। यही क्वेसन टेलरको भइदिएको भए हामीले सिधै एले मल्टिप्लाई गर्थ्यौँ 6.5ले। त्यसले के भनिरहेको सिधै हाई पिस रेट है, के भन्छ त्यसले सिधै हाई पिस रेट भनिरहेको छ क्या इक्वलमा।
20% कसको हो?
यो बीमा equal to standard minimum पेमेन्टको 20%, मिनिमम पेमेन्टको कसको गरे?
नानी 20% ए
मिनिमम पेमेन्टको 20% के है। मिनिमम पेमेन्ट हाम्रो के हो? 16 इन्टु 5, यो मिनिमम पेमेन्टै हो कि, यति त दिनै पर्छ। कसरी मिनिमम पेमेन्ट भयो? किनकि बिलो स्ट्यान्डर्डले पनि त्यति नै पाएको छ।
मैले भन्न खोजेको तपाईँले 20% अफ कसको निकाल्नु भयो भनेको
मिनिमम पेमेन्टको 80को जुन माथि छ नि 80को 20%, यहाँ म मिनिमम
80को 20% अफ 80 लेखेर भन्नु न अनि बल्ल हो।
ल प्लस 20% अफ 80। ल तिमीहरूले इक्जाममा मिनिमम पेमेन्टको 20% देखाउनुपर्छ के, बुझ्यो कि बुझेन है? मिनिमम पेमेन्ट 20% देखाउनुपर्छ। या तिमीहरूले 16 इन्टु 5 प्लस 20% पनि गर्न पायो, त्यो इक्जामिनरले बुझिहाल्छ यसले मिनिमम पेमेन्टले देखाएको भनेर। अब सीमा के छ हेर त, एबोभ स्ट्यान्डर्ड। एबोभ स्ट्यान्डर्डमा ग्यान्टले के भन्छ? 120% भन्छ, तर हामीलाई पहिले High piece rate दिइसकेको छ, दिएको छ कि छैन?
120% of normal piece rate.
हाई पिस रेट छ भने चाहिँ यही नै हामीलाई 120 होस् 130 होस्,
120%.
कति छ युनिट कति? 20 इन्टु कति भन त, यसले 20 युनिट प्रड्युस गरेछ नि त, 20 इन्टु 6.5 कति आयो?
130.
यति मान्छे। तिमीहरूलाई टेलरको अलिकति के याद छ अहिले? टेलरले के भन्छ?
80% अनि सिधै 120।
80% र 120 हाई पिस रेट। टेलरले 80% भन्दैन कि, टेलरले भन्छ नर्मल पिस रेटमा दे भन्छ के, नर्मल पिस रेटको 80%मा दे भन्छ, बुझेनौ टेलरले भनेको।
120% of normal piece rate.
अनि अर्को 120%को 120% अफ नर्मल पिस रेट, त्यो हाई पिस रेट।
के अरे?
यहाँ तिमीहरूले 120% गर्न मिल्दैन किनकि high piece rate पहिले क्वेसनले दिएको छ हामीलाई, हो कि होइन?
प्रोडक्सन भयो 120% of normal 120% 120 लेखा त त्यस्तो गर्नु।
ल अब यसमा भन त टेलरको, यहाँ टेलरको निकालिदिउँ न एकैचोटि मुखैले। एमा कति पाउने भयो टेलरले?
प्रड्युस नगरेको।
टेलरले एमा कति पाउने भयो? 12 इन्टु 5 इन्टु 80%। टेलरले कति पाउने भयो?
5 पन्जा 60।
12 इन्टु 5 इन्टु 80%। बीमा र सीमा बराबर हुन्छ टेलरको, इक्वल र उसले
हो सर।
120।
120% पाउँछन्। बीले कति पाउने भयो? 16 इन्टु 6.5 high piece rate.
हो सर।
सीले कति पाउने भयो? 20 इन्टु 6.5 टेलरमा।
6.5।
सजिलो त छ त।
यो ग्यान्टमा यो भयो। ग्यान्टको अलिकति कन्फ्युजिङ छ, टेलर त इजी छ।
भयो।
हो सर।
भोलि दुई तिनवटा क्वेसन गरौँ ल, अनि लेबरको थ्योरी पढौँ ल, त्यसपछि ओभरहेडमा।